ख्रीष्टको गीत गाई नै रहन्छु मेरो अन्तिम पाइलासम्मै, उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम साससम्मै ख्रीष्टको गीत गाई नै रहन्छु मेरो अन्तिम पाइलासम्मै, उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला।
तपाईँको महिमाको अभिषेकको लागि तपाईँको प्रकाशका कुराहरू हामी बोल्दैछौँ, साहस र शक्तिका कुराहरू बोल्दैछौँ यति बेला हामी जुन कार्य गर्छौँ तपाईँको अनुमति हामी माग्दैछौँ येशू प्रभु। ती हात प्रभु, ती खुट्टाहरूमा अब तपाईँको हात
कन्टिन्यू।
परमप्रभुको बाटो हेर्छु, मेरो आत्माले बाटो हेर्छ। परमप्रभुको बाटो हेर्छु।
तपाईँको शक्ति अभिषेक हामी बोल्दैछौँ
परमेश्वरको यो पाइलाहरूलाई म यति बेला परमेश्वरको पवित्र आत्मा र महिमाको अभिषेकको घोषणा गर्दछु।
परमेश्वर। यी दासहरू तपाईँको लागि स्वर्गीय गर्नुहोस् प्रभु।
तपाईँले तपाईँको दौडलाई अन्तसम्म शुद्ध र सफल हुनका लागि परमप्रभुले तपाईँलाई उहाँको अभिषेक र महिमाको अभिषेकले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको प्रिय दास हुनुहुन्छ,
प्रभु येशू, हामी तपाईँको नाउँमाथि प्रार्थना गर्छौँ।
परमेश्वरका जन
तपाईँको स्वर्गीय राज्यको लागि छुटाउनु भएको, अभिषेक गर्नुभएको अलग्गै तपाईँको कामको लागिलाई स्वर्गीय अभिषेक यसरी माग्दैछु।
ओ प्रभु, यो सुन्दर पाइलालाई म यति बेला छुँदछु प्रभु। आज यसरी तपाईँको हात परेको छ, यो खुट्टाहरूले प्रभु यो उच्च उच्च पहाडहरूलाई अझ टेकेर प्रभु तपाईँको महिमा र राज्यको काम गर्नुहुन्छ।
तपाईँको महिमा स्वर्ग खोल्नुहोस् प्रभु, प्रार्थना गर्दछु। धेरै दुःखमा, सुखमा, परिस्थितिमा प्रभु तपाईँको महिमाको लागि तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस्।
यो पाइलाहरूमा तपाईँको हात र तपाईँको रगत परेको छ, यो खुट्टा अभिषिक्त खुट्टा भएको प्रभु घोषणा गर्दछु।
अभिषेक माग्दैछु, स्वर्गीय अभिषेक, स्वर्ग अभिषेक, स्वर्ग अभिषेक प्रभु, स्वर्ग अभिषेक प्रभु।
परमेश्वरको जन, यो खुट्टाले तपाईँले जति पनि परमेश्वरको गर्नुभएको छ, तपाईँले महिमाको काम गर्नुभएको छ।
उहाँको परमेश्वर, उहाँको परमेश्वर अझै परमेश्वर पावरले भरियोस्।
अझै पाइलाहरू धेरै उच्च पहाडहरूमा जानुपर्छ र मरेका मानिसहरू, बिसन्ना परेका मानिसहरू, थकित नभएका धेरै गरिबहरू मानिसहरू छन्,
अझै प्रभु तपाईँ अनेकमा गएर प्रचार गर्ने प्रभु, सबैकोमा परमेश्वर तपाईँको स्वर्गीय अभिषेक माग्दैछु प्रभु। जाँदा जान्छ तपाईँको आत्माले गएर
तिनीहरूको घर, तिनीहरू भएको ठाउँहरू उद्धार हुन्छ। यसै कारण यो खुट्टालाई मैले परमेश्वरको महिमाको अभिषेकको घोषणा गर्दछु। तपाईँलाई म आशिष बोल्दछु। तपाईँको सेवकाई तपाईँको महिमाको काम
ज्ञानको प्रकाश खोल्नुहोस्, बुद्धिको प्रकाश खोल्नुहोस्।
येशू
सर्वशक्तिमान परमेश्वर, आफ्नो छोराको लागि तपाईँ परमेश्वरले अलग्गै गर्नुभएको छ परमेश्वर। यस समयमा तपाईँ परमेश्वरको आशिष हामी माग्छौँ प्रभु।
खुट्टाले खुट्टा
तपाईँको अभिषेक हामी माग्छौँ प्रभु।
अन्तिम धुपधुपीसम्म यो कामना म गर्दछु।
ज्ञानका प्रकाशका कुराहरू पवित्र आत्मा उहाँको सेवकाईमा, दुःखमा, सुखमा पनि पवित्र आत्मा तपाईँको महिमाको लागि अगाडि बढ्नुमा सहायता गर्नुहोस् प्रभु।
तपाईँले प्रभुलाई आफ्नो जीवन दिनुभएको छ र तपाईँको जीवन परमेश्वरको आशिष र परमेश्वरको अभिषेकले भरेर तपाईँको सेवकाई र परिवार
प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। एफिसी प्रभु 10:1 अनुसार तपाईँ परमेश्वरले परम प्रभु
प्रभु यो सुन्दर खुट्टालाई अभिषेकमा लिएर यो खुट्टा अझै त्यो ठाउँहरूमा जानुपर्छ जुन ठाउँहरूमा मानिसहरूले पर्खिराखेको छ, पर्खिराखेको छ।
सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ। यो दासमाथि तपाईँको अभिषेक अभिषेक धेरै मण्डलीहरू चाँडै हिँड्नुपर्छ। पवित्र आत्मा परमेश्वर कुनै निराश हताश आउने होइन, तर पवित्र आत्मा सधैँ तपाईँको सेवकाईमा कम्मर कस्ने बनाउनुहोस् प्रभु।
प्रभु यो खुट्टाले उनीहरूलाई तपाईँको राज्यमा आउनेछ, तपाईँको राज्यमा आउनेछ। लेबरहरूलाई चाहिँ तपाईँ परमप्रभुले अब प्रयोग गर्दै हुनुहुन्छ।
प्रभु तपाईँ परमेश्वरको हातमा राख्दैछु।
तपाईँको जीवन र परिवार र सेवकाई मण्डलीमा परमेश्वरको आशिष खोला
हे परम प्रभु, तपाईँको अभिषेक हामी बोल्दैछु। तपाईँको शक्तिशाली मण्डली बनाउनुमा पहिलो सुरु प्रभु आफ्नो छोरालाई तपाईँको आत्माको अभिषेक, ज्ञान र प्रकाशहरू छुनुहोस् प्रभु, म माग्दछु। छोरीलाई परमेश्वर तपाईँ परमेश्वरको हातमा
तपाईँको सेवकाईलाई सफल पार्नको लागि त्यसरी नै प्रभु यीशु मसीहको हातलाई अनि यो अभिषेकको घोषणा म गर्दछु। अब मरेका आत्माहरूको निम्ति, नबाँचेको आत्माहरूको निम्ति तपाईँलाई परमेश्वरले विजय हुनुहुन्छ। अब सुसमाचारको कामहरूले तपाईँलाई अझै टाढो जानुपर्छ, अझै टाढो जानुपर्छ।
सेवकाई गर्नु सकेको छैन। एकतामा रहेर, पवित्र आत्माको अभिषेकमा एकतामा रहेर सधैँ तपाईँको महिमा गर्नुमा सहायता येशू, येशू पवित्र आत्मा।
प्रभुले दिएको शिक्षा सङ्गतिले मण्डलीमा ठुलो सुधार ठुलो आशिषको हामी तपाईँलाई
सर्वशक्तिमान परमेश्वर परमप्रभु, तपाईँले छुट्याउनु भएको अभिषेकता सेवकाईको लागि, स्वर्गीय राज्यको लागि, कामको लागि तपाईँले अलग राख्नु भएको छ।
प्रभु तपाईँको छोरीको खुट्टालाई जसरी प्रभु त्यो प्रेरितहरूको खुट्टालाई तपाईँले धुनुभयो, त्यसरी नै हामी तपाईँको हजुरीमा आएर प्रभु यो तपाईँको हातमा यो पाउलाई म राख्दछु।
आज प्रभु फेरि अभिषेक माग्दैछु तपाईँको नाउँमा। पवित्र आत्मा, हामी तपाईँलाई यसको पवित्र आत्मा सधैँ छोरीको साथमा हुनुहोस्। अनि परमेश्वर यहाँको लागि प्रार्थना गर्छौँ, आत्मिक युद्ध लड्नुमा पवित्र आत्मा तपाईँले बलवान बनाउनुहोस्।
यो खुट्टाले तपाईँको सेवा र महिमाको काम गरेको छ। यो खुट्टाले धेरैपल्ट काँडाको बाटोमा हिँडेको छ।
एमबिसी प्रभु सधैँ तपाईँको
यो खुट्टाले धेरै दुःखको बाटोमा हिँडेको छ। प्रभु यो खुट्टाले प्रभु साँच्चै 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 प्रभु साँच्चै प्रभु आज तपाईँको महिमा गर्न अघि सरेको छ।
सर्वशक्तिमान परमेश्वर, अनि प्रभु तपाईँको अनुग्रह होस्। हामी धन्यवाद दिन्छौँ यहाँको सेवकाईलाई मद्दत गर्नु परमेश्वर महिमा लिनुहोस्।
अब यो खुट्टाले टेकेको भूमिहरू चाहिँ अब तपाईँको राज्यमा आउनेछ।
धन्यवाद सबै जीवनहरू तपाईँ परमेश्वरको हातमा समर्पण गर्छु। दुःखमा सुखमा सबै कुरो परिस्थितिमा सेवकाई पवित्र आत्माको शक्तिमा भएर सेवकाई गर्नुमा सहायता गर प्रभु, हामी त्यसमा प्रार्थना गर्छौँ।
यो खुट्टाले तपाईँको महिमा बोकेको छ। अब यो खुट्टालाई प्रभु हामी तपाईँको महिमाको अभिषेकमा राख्दछौँ। परमेश्वरको छोरी एउटानी आमा, तपाईँको सेवकाई तपाईँको परिवारको निम्ति हामी आशिष बोल्दछौँ। तपाईँको सेवकाई बदलेर गएको छ। तपाईँको सेवकाई आशिषमय भएर गएको छ। जब तपाईँ बोल्नुहुन्छ मानिसहरू जोडिनेछ। जब मानिसहरू तपाईँ बोल्नुहुन्छ मानिसहरूले छुटकारा पाउनेछ। तपाईँको त्यो सेवकाईमा महिमाको दिनहरू अब आउनेछ। तपाईँ जति रुनुभयो प्रभुले अझै रुने आत्मा प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। समाजले छुटकारा पाउन जब तपाईँ रुनुहुन्छ तपाईँको जवान छोरा छोरीहरूमा त्यो अभिषेक आउनेछ। ओ रिबाना सेखे बेसाका बाबा। प्रभु तपाईँको महिमाको शक्तिलाई राख्दछु। तपाईँको छोराछोरीले तपाईँको महिमाको काम मण्डलीको सेवा गरिराखेको छ। प्रभु रिबाना सेखे रे बाबा। ओ रिबाना सेखे रे बेसाका।
सर्वशक्तिमान परम प्रभु, यी छोरीलाई तपाईँले शक्ति, साहस र आँट दिनुभएको छ। अनि प्रभु तपाईँले छुट्याउनु भएको सेवकाईको लागि धेरैलाई प्रभु सरसल्लाह दिँदै जानुपर्ने छ, धेरै जिम्मेवारी छ परम प्रभु।
ओ रामा सन्तो रोको रोको सेखे रे बाबा। प्रभु जसरी तपाईँले चेलाहरूको पाउलाई धुनुभएको थियो त्यसरी नै आज प्रभु यी पाउलाई चाहिँ म तपाईँको हातमा समर्पण गर्दछु।
हामी तपाईँ परमेश्वरको हातमा राख्छौँ। स्वर्गीय अभिषेकहरू बोल्नुहोस्, मण्डलीको जिम्मेवारी निभाउनुमा पवित्र आत्मा यहाँलाई सहायता गर्नुहोस्।
प्रभु तपाईँको छोरीको खुट्टालाई तपाईँको पवित्र आत्माको शक्ति र अभिषेकमा ल्याएर म राख्दछु।
ज्ञानको प्रकाशहरू, बुद्धिको प्रकाशहरू, पवित्र आत्माको शक्तिले सधैँ सेवकाई गर्नुमा तपाईँले सहायता गर्नुहोस्।
अब यो खुट्टामा तपाईँको महिमाको जीवनको सुसमाचारको शक्तिको अभिषेकलाई म बोल्दछु।
उत्तम ग्रन्थ गर्नुमा पवित्र आत्मा तपाईँले मद्दत गर्नुहोस्।
उहाँको जीवन र परिवारमा हो प्रभु उहाँले गर्दै गरेको सेवकाईमा परमप्रभु तपाईँको शक्ति र अभिषेकको महिमाको सूर्य अब उदाइराखेको छ।
र आज प्रभु अभिषेक गर्दैछु तपाईँको नाउँमा। अनि सधैँ मण्डलीलाई लुकासकमा सहायता गर्नुहोस्, अगाडि बढाउनुमा सहायता गर्नुहोस्, तपाईँ क्रुस उठाउनुमा सहायता गर्नुहोस्। हे
प्रभु उहाँको सेवकाईलाई अब शक्तिशाली पार्नु हुँदैछ।
अभिषेक रिमा सकायो
रिबाना सेके रे बेरा बारा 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 बारा
प्रभु तपाईँ परमेश्वरको हातमा राख्दैछु, उहाँलाई तपाईँ परमेश्वरमा अभिषेक गर्दैछु।
हामी तपाईँको सेवकाईमा आशिष बोल्छौँ।
त्यो सामर्थ्यले, त्यो शक्तिले यहाँलाई भर्दै परमेश्वर ठाउँलाई जित्न पर्छ, त्यो ठाउँलाई जित्न पर्छ।
म तपाईँको सेवकाईमा आशिष बोल्छु। तपाईँको दाम्पत्य जीवन आशिष बोल्छु। तपाईँको सन्तानमा म आशिष बोल्दैछु।
प्रार्थनामा धेरै मानिसहरूलाई प्रभु अगाडि बढ्नु पर्छ।
परमप्रभुले तपाईँहरूलाई त्यही आशिषको निम्ति त्यो महिमाले भरेर तपाईँलाई त्यो निगाह कृपा दृष्टि गरेर परमेश्वरले तपाईँहरूलाई चुनेको छ। यसै कारणले परमेश्वरको सेवकाईको काम तपाईँहरूको जीवनबाट बढेर जानेछ। रिबाला प्रभु तपाईँको छोरीलाई तपाईँ कहाँ हुनुहुन्छ? Thank you.
परमेश्वर, हामी तपाईँसँग प्रार्थना गर्छौँ। अनि परमेश्वर तपाईँको सेवकाईको लागि छुट्याइएको छोरी अनि आफ्नो छोरी दासीमाथि हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ पवित्र आत्माको शक्ति अनि सधैँ लिएर मण्डलीलाई सरसल्लाह अनि प्रार्थनामा आत्मामा दोहोऱ्याउँदै अगाडि जानुमा तपाईँले मद्दत गर्नुहोस्। प्रभु तपाईँको अभिषेक माग्छु। जहाँ जहाँ उहाँको पाइलाले टेक्छ त्यो पाइलामा शक्तिहरू रहेको होस् हामी प्रार्थना गर्छौँ। सुधारको कामहरू रहेको छ प्रार्थना गर्छौँ। औ त्यो शक्ति, त्यो अभिषेक यहाँमाथि हामी बोलिराख्दछौँ। अनि प्रभु स्वर्गीय अभिषेक तपाईँले दिनुहोस् हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ परम प्रभु, यी छोरीमा तपाईँकै महिमाको लागि भएको।
ती आएका बाधाहरूलाई तपाईँले त्यो वरदानबाट समस्यालाई समाधान हटाउन परमप्रभुले तपाईँलाई
अनि परमप्रभु हामी तपाईँको नाउँमा यो अभिषेकको प्रदान गर्छौँ। तपाईँको शक्ति यी छोरो जहाँ जहाँ गएर प्रचार गर्छन्, देख्छन्, पवित्र आत्मा बहिलीलाई बयाउनु पर्छन्।
प्रभु यो छोरीको खुट्टालाई म तपाईँको जसरी चेलाहरूको खुट्टा तपाईँले धुनुभयो त्यसरी नै यी तपाईँको दासहरूको खुट्टालाई म यति बेला पख्रेर प्रार्थना गर्दछु।
प्रभु हामी तपाईँको ज्ञानीको प्रकाशहरू माग्दैछौँ, बुद्धिका प्रकाशहरू तपाईँले खोल्नुहोस् पवित्र आत्मा, तपाईँको अभिषेक हामी माग्दैछौँ।
प्रभु तपाईँको दासलाई छोरालाई तपाईँले एउटा डिक्कनको सेवकाईको जिम्मेवारी दिनुभएको छ। धेरै हरिसाथ प्रभु, धेरै धेरै कुराको जिम्मेवारी पर्छ।
अनि परमेश्वरले धेरै सेवकाई गर्नुमा प्रभु तपाईँ सहायता के के जहाँ जहाँ जान्छन् त्यहाँ छुटकारा प्रभु
मण्डलीलाई प्रेम गरेर स्टेफनसले जस्तै, फिलिपले जस्तै, निकानोरले जस्तै प्रभु आज विधवा टुराटुरी अनाथहरूको सेवा गर्नुपर्छ। त्यो दयाको हृदय, त्यो दयाको अभिषेकलाई म माग्दछु।
प्रभु तपाईँको स्वर्गीय अभिषेक माग्दैछौँ। धन्यवाद तपाईँको सेवकाईको तपाईँको अभिषेक अनि सधैँ सेवकाईमा बल दिने आत्मामा निरन्तर
अब यी हातहरूलाई, जीवनलाई प्रभु उहाँ मात्रै होइन, उहाँको परिवारसम्मलाई प्रभु एकाग्र एउटै बनेर प्रभु सहमति बनेर गर्दै जानका लागि प्रभु यो आशीर्वाद माग्दछु। तपाईँलाई त्यो जिम्मेवारी छ अनि त्यो जिम्मेवारी एउटा डिक्कनको जिम्मेवारी छ। जुन पोस्टमा तपाईँ हुनुहुन्छ इमान्दारी साथ गर्दै जान, इमान्दारी साथ गर्दै जान म तपाईँलाई उत्साह गर्न चाहन्छु। अनि त्यस पश्चात परमेश्वरले तपाईँलाई अरू आशिष बढाएर लानुहुनेछ।
परम प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ आफ्नो दासको लागि परमेश्वर धन्यवाद। उहाँलाई दिनुभएका बगालहरू अनि उहाँलाई दिनुभएको सेवकाई छुट्टै एउटा परमेश्वरले संसारबाट तानेर एउटा सेवकाईमा निकाल्नु भएको छ र रहेको उहाँको साथमा रहेको बगललाई हेरचाह गर्नको लागि तपाईँले नियुक्त गर्नुभएको छ। अब फेरि पनि तपाईँको स्वर्गीय अभिषेकहरू माग्दछु, महिमाका कुराहरू दिनुहोस्, शक्तिको कुराहरू तपाईँ परमेश्वरले दिनुहोस्। पवित्र आत्मा परमेश्वर सधैँ आत्मिक दावरमा दौडिनुमा तपाईँले सहायता गर्नुहोस्। उहाँले पाएको विश्वास र शक्तिलाई नगुमाएको होस् प्रार्थना गर्छौँ अनि तपाईँको अभिषेक माग्दछौँ। अनि सधैँ तपाईँको महिमा गर्नुमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि उहाँ जहाँ जहाँ जान्छन् प्रचार गर्छन् पवित्र आत्मा त्यो अभिषेकमा त्यो शक्तिमा सधैँ उहाँले प्रचार गर्न सकेको होस्। पवित्र आत्मा परमेश्वर यो आफ्नो दासलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्छौँ येशू प्रभुको नाममा।